दर्शकवृन्द नमस्कार। माउन्टेन संवादको आजको यो अङ्कमा यहाँलाई स्वागत छ। म सजिता केसी। दर्शकवृन्द, पछिल्लो समय नेपालमा उत्पादन भएका स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गर्ने हिसाबमा सोही अनुसारको चाहिँ उत्पादनहरू के कस्तो भइराखेका छन् भन्ने हिसाबमा पनि अगाडि बढ्नको लागि चाहिँ विभिन्न प्रदर्शनीहरूले चाहिँ प्राथमिकता पाइराखेको छ र यसै किसिममा चाहिँ पौष 5 गतेदेखि 11 गतेसम्म चाहिँ 13औं जुत्ता औद्योगिक प्रदर्शनी सुरु भइराखेको छ र नेपालमा चाहिँ के कस्तो छ जुत्ता व्यवसाय र के कस्तो सफलताको लागि चाहिँ के कस्तो गर्नुपर्ने छ भन्ने किसिममा आज हामीसँग हुनुहुन्छ भीमलाल पौडेल, जुत्ता चप्पल उत्पादक एसोसिएसन नेपालका सल्लाहकार। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। जुन यहाँहरूले चाहिँ फुटवेयर सम्बन्धी चाहिँ प्रदर्शनी गरिराख्नु भएको छ, यसको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो?
यसको मुख्य उद्देश्य के हो भने हामीले हाम्रा उत्पादनहरू के कस्ता छन् त्यो चाहिँ तपाईँको उपभोक्ताहरूलाई, आम उपभोक्ताहरूलाई चाहिँ हामीले त्यो एउटै थलोमा सबै नेपाली ब्रान्डहरू, खास गरी चर्चित ब्रान्डहरू एउटै स्थानमा चाहिँ सबैलाई प्रदर्शन गर्ने, डिजाइनहरू, क्वालिटीहरू प्रदर्शन गर्ने एउटा उद्देश्य हो भने अर्को उद्देश्य कतिपय ब्रान्डका कतिपय फ्याक्ट्रीका उत्पादनहरू अब देशभरि विभिन्न ठाउँमा भए तापनि उपभोक्ताहरूले सजिलै एउटै ठाउँमा चाहिँ एउटै स्थानमा प्राप्त गर्न नसकिरहेको कन्डिसनमा अब अहिले यो प्रदर्शनीमा आउनुभयो भने उहाँहरूले एउटै ठाउँमा चोइस गरेर आफूलाई चाहिँ मनपर्ने प्रडक्ट चाहिँ खरिद गर्न पनि सक्नुहुन्छ।
हजुर हजुर।
त्यो पनि एउटा उद्देश्य हो।
जस्तो विगत केही वर्षदेखि चाहिँ यहाँहरूले एक क्रमलाई निरन्तरता दिनुभएको छ, यस्तो किसिमको प्रदर्शनीमा चाहिँ अवलोकनकर्ताहरू कतिको आउने गर्नुभएको छ?
हजुर हजुर। होइन, राम्रै आउने गर्नुभएको छ। यसपालि पनि हाम्रो लक्ष्य भनेको 1 लाख प्रदर्शन, 1 लाख चाहिँ उपभोक्ताहरूलाई अथवा प्रदर्शनीकर्ताहरूलाई प्रदर्शन गर्ने चाहिँ हाम्रो उद्देश्य हो। अहिलेसम्म यो 4 दिनको पिरियडमा करिब करिब 35,000 जतिले अवलोकन गरिसक्नु भएको छ। तथापि यो बिचमा अलिकति बन्द इत्यादि कारणले गर्दाखेरि जति हामीले अपेक्षा गरेका थियौँ त्यति चाहिँ आउनुभएको छैन। फेरि पनि आज बिदाको दिन छ, आज भोलि पर्सि यो 3 दिनमा चाहिँ हाम्रो लक्ष्य पुरा हुन्छ भन्ने हामी आशा गरेका छौँ। हजुर
जस्तो स्वदेशी छालाजन्य वस्तुको चाहिँ उत्पादनमा चाहिँ कस्तो किसिमको समस्याहरू छन् र पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ के कस्तो रहेको छ मागको?
हजुर। अहिले यो छालाजन्य वस्तुको त एउटा कुरा यहाँले गर्नुभयो ठिकै हो, तथापि यो बाहेक हामीले यसपालि फुटवेयर एसोसिएसन भनेका छौँ।
हजुर
त्यो फुटवेयर एसोसिएसन भन्नुको अर्थ हामी छाला जुत्ता र अन्य चिजका पनि चाहिँ तपाईँको यो जुत्ता चप्पलहरू भयो, त्यसपछि गएर यो जुत्ता बनाउने र मेटेरियलहरू, एसेसरिजहरू, त्यसलाई लाग्ने सामानहरूको पनि यसमा चाहिँ प्रदर्शनी भइरहेछ।
हजुर
त्यसले गर्दाखेरि अब यसमा समस्याहरू त खास भन्नुहुन्छ भने छालाकै कुरा गर्नु पर्दाखेरि त फिनिस गुड्स हाम्रो देशमा छैन।
हजुर
त्यो खालको चाहिँ अब बाहिरबाट चाहिँ इम्पोर्ट गर्नुपर्ने एउटा समस्या छँदैछ।
हजुर।
हामी कहाँ केही भए तापनि अलिकति त्यो बफेलोको छालाहरू चाहिँ भइरहेछ, तर त्यसले चाहिँ के छ भने सफ्ट खालको आम उपभोक्ताले युज गर्ने खालका जुत्ताहरू बनाउनलाई अलिक कठिन छ। त्यसो
भने पछाडि जति पनि मेटेरियल्सहरू चाहिन्छ त्यो चाहिँ सबै विदेशबाटै निर्यात गर्ने गरिएको छ।
अब अहिले केही वर्ष यता चाहिँ अब मेटेरियलहरू हामी कहाँ पनि उत्पादन हुन सुरु गरेको छ, तथापि धेरै मेटेरियलहरू अहिले पनि हामी बाहिरबाटै ल्याउनु पर्ने बाध्यतामा छौँ।
हजुर।
हजुर
कस्ता किसिमका समस्याहरू त्यो बाहिरबाट लिएर आएर अब यता बिक्री गर्नको लागि त्यही अनुसारको कस्ट पनि जोडिन्छ, कस्तो किसिमको समस्याहरू छ?
हजुर हजुर। होइन, समस्या त एउटा कुरा के छ भने अब बाहिरबाट ल्याउनु पर्दाखेरि अब त्यो त जहाँ संसारमा जहाँ बनाए पनि त्यो ती मेटेरियलहरू प्रयोग गरेरै जुत्ता बनाउनु पर्ने हुन्छ।
हजुर
जुनसुकै ठाउँमा बनाए पनि त्यो मेटेरियलको कस्ट त त्यसमा जोडिएकै हुन्छ।
हजुर
तर हामी कहाँ ल्याउँदाखेरि अलिकति समस्या भनेको के भने त्यो मेटेरियल ल्याउँदाखेरि जुन जुन तयारी जुत्ता आउँदा र मेटेरियल आउँदाको चाहिँ जुन ट्याक्सहरू भन्सारहरू छ त्यसमा अलि डिफ्रेन्स चाहिँ त्यति धेरै नभएको कारणले गर्दाखेरि अलिकति कस्ट बढी पर्ने हुनाले हामीलाई त्यो कस्टमा चाहिँ अलि समस्या एउटा हुन्छ।
हजुर
भने अर्को कुरा के छ भने तपाईँको अब बाहिरबाट ल्याउनु परेको हुनाले अब आज ठ्याक्कै यो डिजाइन मैले बनाउँछु अथवा यो डिजाइन मार्केटमा डिमान्ड भयो तर अब आजको भोलि नै बनाएर दिन्छु भन्ने सकिँदैन। त्यसको लागि चाहिँ अब बाहिरबाट थर्ड कन्ट्रीबाट खास गरी हामीले भन्नुपर्दा हामी कहाँ धेरै चाहिँ मेटेरियलहरू चाइनाबाट, इन्डियाबाट, थाइल्यान्डबाट आउने गर्छ अथवा पाकिस्तानबाट केही लेदरहरू आउने गर्छ।
हजुर
त्यसले गर्दाखेरि अब टाइम लाग्छ। खास हाम्रै मार्केटमा उपलब्ध नहुँदाखेरि बाहिरबाट ल्याउनु पर्ने हुँदाखेरि अलिकति टाइम लाग्छ।
हजुर।
हजुर
भने पछाडि चाहिँ जस्तो बाहिरबाट ल्याउँदाखेरि कस्ट महँगो पर्न गयो, अनि उपभोक्ता, आम उपभोक्ताहरूले चाहिँ यो स्वदेशी उत्पादनलाई चाहिँ कतिको रुचाइराख्नु भएको छ?
हजुर। होइन, स्वदेशी उत्पादनलाई उपभोक्ताहरूले निकै रुचाउनु भएको छ, निकै रुचाउनु भएको छ।
हजुर
विगत केही वर्ष यता त म यो भन्दछु कि त्यो नेपाल अधिराज्यभरमा कसैले पनि यदि एउटा जुत्ता चप्पलको मात्रै पसल खोल्यो भने कुनै न कुनै एउटा नेपाली ब्रान्ड छैन भने त्यो पसल चल्न असम्भव भइसकेको छ।
हजुर
यसको मतलब के हो भने नेपाली उपभोक्ताहरूलाई नेपाली प्रोडक्सन मन परेको छ, मन पनि पर्छ पनि, फेरि यसको कारण पनि छ।
हजुर। जस्तो के होला कारण चाहिँ?
हजुर, कारण भनेको के छ भने त्यही क्वालिटीको जुत्ता चप्पल जुन हामी नेपाली उत्पादकहरूले दिइरहेछौँ त्यो इम्पोर्ट गरेको त्यही सेम क्वालिटीको त्यही मेटेरियल प्रयोग गरेको धेरै महँगो छ।
हजुर
त्यो धेरै महँगो छ। कारण के छ भने बाहिर हामीभन्दा बाहिरको चाहिँ जुन नेपाली उपभोक्ता नेपाली प्रड्युसरहरूले भन्दा बाहिरको प्रड्युसरहरूको उहाँहरूको प्रफिट चाहिँ बढी छ।
हजुर
त्यसले गर्दाखेरि अब फेरि त्यसमा पनि के हुन्छ भने इम्पोर्ट गर्नेले इम्पोर्टको आफ्नो प्रफिट जोड्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हिसाबले गर्दाखेरि पनि बाहिरको चाहिँ जुत्ता चप्पल भन्दा हामीले उत्पादन गरेको हाम्रो नेपाली ब्रान्डका जुत्ता चप्पलहरू क्वालिटीगत हिसाबले पनि राम्रा छन् र सस्तो पनि छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि पनि नेपाली उपभोक्ताहरूले मन पराइरहनु भएको छ।
हजुर
एक दोस्रो कुरा हामीले वारेन्टी दिएर पनि बेचेका छौँ, वारेन्टी ग्यारेन्टी छ।
हजुर
त बाहिरको सामान लिएर आउनुहोस्, तपाईँ लगाउनुहोस्, 3 दिनमा फाट्यो भनेको पनि त्यसको कुनै वारेन्टी ग्यारेन्टी केही छैन।
हजुर।
यी इत्यादि कारणले गर्दाखेरि पनि नेपाली उपभोक्ताहरूले नेपाली उत्पादन बढी मन पराइरहनु भएको छ। हजुर।
जस्तो यहाँले भर्खरै मात्रै भन्नुभयो बाहिरबाट लिएर आउँदाखेरि चाहिँ 2-3 दिनमै फाट्ने गर्दाखेरि पनि वारेन्टी नहुने, हाम्रो यो स्वदेशी उत्पादनलाई चाहिँ वारेन्टी दिँदा दिँदै पनि धेरै उपभोक्ताहरूको चाहिँ खुट्टामा विदेशी ब्रान्डकै जुत्ताहरू देखिन्छ। केले गर्दाखेरि उहाँहरूलाई विश्वास नभएको हो अथवा के कारणले गर्दाखेरि चाहिँ उहाँहरूले स्वदेशी उत्पादनलाई चाहिँ चाहेर पनि उपभोग गर्न नसक्नु भएको होला?
अनि यस्तो छ कि अब अलिकति त के छ भने बाहिरको जुत्ताहरू अब नेपाली जुत्ता चप्पलको उत्पादन ब्रान्डिङ गर्ने धेरै लामो इतिहास छैन, भर्खर भर्खर सुरुवात भएको छ। उत्पादनको केही लामो इतिहास भए तापनि ब्रान्डिङको इतिहास भर्खर छ। त्यसले गर्दा जुन चिजहरू ब्रान्डिङ गरिएको हुन्छ ती चिजहरू चाहिँ बलिया हुन्छन्, खपत हुन्छन्।
हजुर
अब यो आस्ते आस्ते नेपाली उपभोक्ताहरूमा चाहिँ त्यो ज्ञान हुँदै गएको छ। तथापि के छ भने बाहिरका मल्टिनेसनल ब्रान्डका डुप्लिकेट सामानहरू बजारमा, नेपाली बजारमा धेरै आएका छन्।
हजुर
अब मान्छेहरूलाई के छ भने जस्तो उदाहरण दिउँ, अब नाइक, एडिडास यस्ता यस्ता नामका, रिबोक जस्ता नामका चाहिँ जुन फेमस ब्रान्ड छन् त्यसका चाहिँ ओरिजिनल सोरुम भनेका देशमा बहुत कम छन् र तिनीहरू लिनुपर्दा निकै कस्टली छन्।
हजुर।
तर त्यसैका डुप्लिकेट सामानहरू पुरै त्यसको चाहिँ तपाईँको 10% 15% कस्टमा बजारभरि छरिएका छन्। त्यो कुरा अलिकति नेपाली उपभोक्ताहरूलाई अलिक ज्ञान नभएको कारणले अलि त्यो बारेमा हामीले खास भन्ने हो भने अहिलेसम्म त्यस्तो खालको नेगेटिभ वेबाट मार्केटिङ नगरिएको कारणले गर्दाखेरि पनि त्यो हुन गएको हो। हजुर
विगत लामो समयदेखि यहाँ त यही क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, जस्तो पछिल्लो समयको तथ्याङ्कलाई हेर्ने हो भने पनि मागमा चाहिँ केही क्रमिक रूपमा सुधार आएको छ कि छैन?
हजुर हजुर छ। अब म लामो समयले भन्दाखेरि चाहिँ म यो धेरै लामो समयसम्म यही जुत्ता चप्पल व्यवसायको आयातकर्ता हुँ र विगत 5 वर्षदेखि मैले आफ्नो ब्रान्ड रोयल फुटवेयर इन्डस्ट्री खोलेर रोयल सुज बजारमा ल्याएको छु र त्यसपछि यता म यो एसोसिएसनमा पनि इन्भल्भ भएको छु र यसपालि त हामीले यो मेलामा हाम्रो रोयल सुजले तपाईँको चाहिँ के अरे सिल्भर स्पोन्सर पनि गरेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि मेरो जुत्ता चप्पलको लाइनमा लामो इतिहास भए तापनि फ्याक्ट्रीको लाइनमा अथवा उत्पादनको लाइनमा त कम छ, कमै छ।
हजुर
तथापि के छ भने तपाईँको अब जुत्ता चप्पलको इतिहास विगत अब 13औँ मेला भएको हुनाले
हजुर
ठिकै छ, राम्रै छ, रेस्पोन्स हुँदैछ। र अब इम्पोर्टभन्दा तपाईँको चाहिँ यो नेपाली जुत्ता चप्पलको मार्केट बढ्दो छ।
हजुर
फेरि केही तथ्याङ्कहरूले लास्ट इयर केही तल झरेको पनि देखाएको छ, तर त्यो यो वर्ष धेरै सुधार भएर आएको छ।
हजुर हजुर।
हजुर
जस्तो यहाँले चाहिँ सुधार क्रमिक रूपमा भइराखेको छ भनिराख्दाखेरि चाहिँ उत्पादनमा चाहिँ कतिको यहाँले वृद्धि पनि गर्न सकिराख्नु भएको छ? अघि भर्खर मात्र पनि भन्नुभयो जति पनि चाहिने र मेटेरियल्सहरू बाहिरबाट ल्याउनुपर्छ भनिराखेको अवस्थामा चाहिँ माग अनुसारको उत्पादन चाहिँ हुन सकेको छ कि छैन?
छ, अहिले माग अनुसारको उत्पादन हुन सकेको छ। म अब यस्तो हुन्छ, तपाईँको 100% नेपाली नै उपभोग गर्ने, अब इम्पोर्ट बन्दै हुने त्यस्तो त संसारमा कहीँ पनि हुँदैन।
हजुर
जस्तो चाइनामा, इन्डियामा मास प्रडक्सन हुन्छ, तथापि त्यहाँ पनि बाहिरबाट पनि इम्पोर्ट हुन्छ, किनभने मान्छेको चाहना हो। यो ओपन मार्केटमा धेरै मान्छेहरूका धेरै चाहना हुन्छन्, त्यसले गर्दाखेरि त्यो त टोटल बन्द त गर्न सकिँदैन। तर म यति भनौँ, अबको अहिलेबाट लिएर 5 वर्षसम्म तपाईँको एक जोड जुत्ता पनि बाहिरबाट यदि इम्पोर्ट भएन भने पनि नेपालीका खुट्टा खाली रहँदैनन्।
हजुर।
त्यो हिसाबले प्रडक्सन भइरहेछ। नेपाली फ्याक्ट्रीहरूले नेपाली उपभोक्ताहरूलाई चाहिँ जुत्ता पुर्याउन सक्छन्। त्यो चाहिँ
जस्तो तथ्याङ्कहरूमा हेर्ने हो भने चाहिँ नेपालभित्र चाहिँ करिब 5 करोड जुत्ता चप्पलको चाहिँ माग हुने भए पनि 60% मात्र उत्पादन गर्न सकेको भनेको पनि तथ्याङ्क सार्वजनिक भइरहेछ।
हजुर
यो कतिको साँचो छ?
होइन, उत्पादन त भइरहेछ, तर अब त्यो सबै मोडलहरू मान्छेले अब सबै जति चाहन्छ त्यति मोडलहरू उत्पादन गर्नलाई हामीलाई गाह्रो छ, किनभने हाम्रो मार्केट सानो छ। अब बाहिर मास प्रडक्सन हुन्छ, हामी कहाँ त्यो हिसाबले प्रडक्सन गर्न गाह्रो छ, त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर चाहिँ 60% मात्रै उत्पादन भन्ने कुरा होइन, डिमान्डको मलाई लाग्छ 80-90% नै उत्पादन भइरहेछ। अहिले धेरै उत्पादकहरूका गोदाममा प्रशस्त चाहिँ उत्पादन गरेका जुत्ताहरू चाहिँ छन् र सबै फ्याक्ट्रीहरूले आफ्नो उत्पादन क्षमताहरू अनुसारको उत्पादन गरिरहेका पनि छैनन्।
हजुर
कारण के छ भने मार्केटको कारणले। त्यसले गर्दाखेरि उत्पादनको लागि त कमी छैन अहिले, अब त्यो स्थिति भइसकेको छ नेपालमा।
हजुर।
हजुर
भने पछाडि क्रमिक रूपमा चाहिँ यो माग जति भइराखेको छ त्यति नै उत्पादन यहाँहरूले गर्न सक्नुभएको छ।
सकिएको छ, सकियो।
तर पनि बाहिरबाट त जुत्ताहरू त आयात भइराखेको अवस्था छ, किन नेपाली उपभोक्ताहरूले विश्वास नगर्नुभएको त?
होइन, नेपाल मैले अघि नै भने नि तपाईँलाई, अब यो डुप्लिकेट सामानहरू प्रशस्त आउने र फेरि पनि अब यो यही उत्पादन भए तापनि यो के भने यो जुत्ता चप्पल भनेको एउटा त अनिवार्य चिज हो भने अर्को अलिकति फेसनको चिज पनि हो। अब फेसनको दुनियाँमा मान्छेलाई डिफ्रेन्स खालको चाहिँ लगाउन मनपर्ने, कसैलाई के हुन्छ भने अरूले लगाएको चिज लगाउन मन नपर्ने, छुट्टै खालको चिज मनपर्ने, त्यो हिसाबले गर्दाखेरि अब बाहिरबाट आउँदा धेरै डिजाइनहरू आउने, त्यो कारणले गर्दा आइरहेको, ताकि नेपालमा जुत्ता नभएर नेपाली जुत्ता नभएर आएको चाहिँ पक्कै होइन।
हजुर।
हजुर
जस्तो भनेपछि चाहिँ फेसन अनुसार चाहिँ जुत्ताहरू उत्पादनमा चाहिँ कतिको यहाँहरूले चाहिँ चासो दिइराख्नु भएको छ? यस्तो चाहिँ मन पराउनुहुन्छ है आम उपभोक्ताले, अहिले बजारमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ यस्तो किसिमको चलिराखेको छ फेसनहरूमा भनेर चाहिँ यहाँले चाहिँ त्यो कुरालाई चाहिँ कतिको चासोमा राखेर?
होइन, हामीले चासो राखेका छौँ। त्यसै कारणले नै हामी हरेक वर्ष औद्योगिक प्रदर्शनी गर्छौँ र लास्ट इयर जुन उपभोक्ताहरू आएर हेर्नु भएको छ त्यो प्रदर्शनीमा, यसपालि आएर हेर्नुभयो भने पुरै टोटल्ली डिफ्रेन्स पाउनुहुन्छ, धेरै डिफ्रेन्स पाउनुहुन्छ।
हजुर
लास्ट इयर भएका मोडलहरू यसपालि मलाई लाग्छ 10-15% मात्रै होलान्, बाँकी 80-90% चाहिँ यो एक वर्षभित्रमा चेन्ज मोडलहरू पनि आइरहेछ। होइन, कतिपय मोडलहरू त यस्तो हुन्छ तपाईँको सयौँ वर्षसम्म पनि एउटै मोडल चल्ने पनि हुन्छन्, ती त अब त्यो हुने नै भए।
हजुर
त्यसको अलावा पनि थुप्रै सबै तपाईँको अहिले स्टलहरूमा गएर हेर्नुभयो, सबै फ्याक्ट्रीका उत्पादनहरूमा धेरै चेन्ज छ, त्यसलाई हामी ख्याल गरेकै छौँ।
हजुर हजुर।
हजुर।
हस्। दर्शकवृन्द, आज हामी माउन्टेन संवादमा कुराकानी गर्दैछौँ जुत्ता चप्पल उत्पादक एसोसिएसन नेपालका सल्लाहकार भीमलाल पौडेलसँग। यो क्रमलाई फेरि पनि निरन्तरता दिने नै छौँ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। आज हामी जुत्ता चप्पल उत्पादक एसोसिएसन नेपालका सल्लाहकार भीमलाल पौडेलसँग पछिल्लो समय नेपालमा के कस्तो छ अवस्था छालाका जुत्ताहरू र चप्पलको भन्ने विषयमा कुराकानी गरिराखेका छौँ र यो विश्रामपछि पुनः यो कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
जस्तो अघि हामी कुरा गरिरहेको थियौँ माग र उत्पादन के कस्तो भइरहेछ भन्ने विषयमा, अब यही कुरालाई चाहिँ अब अलिकति अर्को प्रसङ्गमा म जान चाहन्छु। जस्तो यो प्रदर्शनीहरू हुने गर्छ, यो प्रदर्शनीमा चाहिँ के कस्तो किसिमको फरक पाउन सक्नुहुन्छ? जुन यो 13औं राष्ट्रिय औद्योगिक प्रदर्शनी सुरु भइराखेको छ, यसका विशेषताहरू चाहिँ के रहेको छ यस वर्ष?
अब यस वर्ष विशेषता भन्नाले खास गरी लास्ट इयरभन्दा यसपालि हाम्रो स्टलहरू बढी छन्, 125वटा स्टलहरू छन् होइन। कम्पनी पनि लास्ट इयरभन्दा बढेको छ। त्यसले गर्दाखेरि नयाँ नयाँ उत्पादकहरू पनि यस वर्ष चाहिँ समावेश हुनुभएको छ, एउटा कुरा। अर्को कुरा, विगत 3 वर्षदेखि हामी यो तपाईँको यसपालिको चाहिँ प्रदर्शनी हाम्रो चाहिँ नेपाली बुट नेपाली सुट भन्ने छ।
हजुर।
यसको मतलब के भने 3 वर्षदेखि हाम्रो यो सिलाइ बुनाइ एसोसिएसनसँग पनि हाम्रो जोइन्ट मेला भएको छ र यसपालि उहाँहरूको पनि स्टलहरू छ।
हजुर।
त्यसले गर्दाखेरि एउटै छाना मुनि नेपाली बुट र नेपाली सुट चाहिँ उपभोक्ताहरूले चाहिँ देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, किन्न पाउनुहुन्छ, अर्डर गर्न पाउनुहुन्छ। त्यो एउटा विशेषता छ। र अर्को कुरा, अब लास्ट इयरभन्दा यसपालि तपाईँ गएर हेर्नुभयो विगतमा भन्दा भने यसपालि जुन स्टलहरू पनि अत्यन्तै राम्रो तरिकाले इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ स्टलहरू पनि बनाइएको छ। प्रदर्शनी अलिक फरक ढङ्गबाट छ। यिनै विशेषताहरू हुन्। हजुर,
जस्तो पछिल्लो समयको अनुसार हेर्ने हो भने चाहिँ पुरुषहरूको तुलनामा चाहिँ महिलाहरूले लगाउने जुत्ता चप्पल चाहिँ यस्तो प्रदर्शनीहरूमा कमै पाइन्छ भनिन्छ र यो नेपालमा उत्पादन हुने जुत्ताहरूमा चाहिँ महिलाहरूको लागि भनेर चाहिँ खासै त्यस्तो फेसनमा चलेका जुत्ताहरू बनाइँदैन भन्ने जुन कुराहरू आइराखेको छ, यहाँलाई कसरी हेर्नु भएको छ यसलाई?
ठिक, मैले अघि छुट्याएको कुरा तपाईँले सम्झाउनु भयो। वास्तवमा भन्ने भने विगतभन्दा यसपालि महिलाहरूले लगाउने जुत्ता चप्पल, लेडिज जुत्ता चप्पलको पनि यसपालि धेरै स्टलहरू छन् र विगतमा जुन जेन्ट्सको मात्रै जुत्ता चप्पल बनाउने फ्याक्ट्रीहरूले पनि यसपालि चाहिँ लेडिज जुत्ता चप्पलहरू बनाएर ल्याउनु भएको छ। तपाईँले लास्ट इयरभन्दा विगतका मेलाहरूभन्दा यसपालि लेडिजका जुत्ता चप्पलहरू पनि धेरै देख्न पाउनुहुन्छ। त्यो पनि एउटा विशेषता हो यो मेलाको।
हजुर, जस्तो यो विशेषता बाहेक चाहिँ अब हामी कुरा गरौँ पुरै उत्पादनमा चाहिँ यो नेपालकै समग्रमा यहाँहरूले उत्पादन गरिराख्नु भएको छ, यसमा हेर्ने हो भने चाहिँ महिलाहरूले लगाउने जुत्ता चाहिँ जति फेसनमा चलेका छन् त्यति उत्पादन हुन नसकेको र विदेशी उत्पादनहरूलाई नै मन पराइराखेको अवस्था पनि छ नि, होइन? के कारणले गर्दा होला?
होइन, यसमा त अब तपाईँ एउटा महिला भएको नाताले पनि तपाईँले पनि अनुभव गर्नुभयो होला। अब हामी पुरुषहरूको के हुन्छ भने एउटै मोडल लामो समयसम्म, मलाई लाग्छ त्यही खालको मिल्दोजुल्दो मोडल मैले विगत 10 वर्षदेखि त्यो जुत्ताहरू लगाइरहेको छु।
हुन्छ। हजुर।
तर अब महिलाहरूको के हुन्छ भने यसपालि एउटा जुत्ता किन्नु हो भने, जुत्ता चप्पल किन्नु हो भने अर्कोचोटि त्योसित मोडल मिल्दोजुल्दो किन्नुहुन्न।
हजुर।
त्यसले गर्दा छिटो छिटो फेसन चेन्ज हुने हुनाले अब त्यो अब हाम्रो जस्तो एउटा सानो मुलुक, मार्केट कम भएको हुनाले अब त्यही खालको साँचो अब एउटा डिजाइनबाट अर्को डिजाइन बनाउनुको निम्ति त्यही खालको मेटेरियल जुटाउनु पर्यो, त्यही खालको फर्माहरू साँचोहरू चाहियो, यी इत्यादि मसिनहरू त्यही खालको चाहियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो खालको त्यो स्तरको लगानी गर्न नसकिरहेको कन्डिसनले गर्दाखेरि अब अथवा त्यो खालको चाहिँ तपाईँको व्यापारमा चाहिँ त्यो कभर गर्न नसक्ने स्थितिले गर्दाखेरि पनि अलिकति त्यो स्थिति हुन आएको। तथापि अहिले त तपाईँको लेडिज जुत्ता चप्पलहरू पनि धेरै बनिरहेछ।
हजुर।
त जेन्ट्सको तुलनामा लेडिज जुत्ता चप्पलको अलिकति नेपालीभन्दा विदेशी चाहिँ बढी खपत भएको त देखिन्छ, तर चाहिँ त्यो पनि क्रमिक रूपमा सुधार हुँदै आइरहेछ, विकास हुँदै आइरहेछ।
हजुर। जस्तो यो उद्योगमा चाहिँ करिब 15 अर्बको लगानी रहेको छ भनिएको छ, होइन?
हजुर
यही लगानी गरे अनुसार चाहिँ यहाँहरू चाहिँ कतिको सन्तुष्टि पनि हुनुहुन्छ?
हजुर हजुर। होइन, सन्तुष्टि दुईवटा मानेमा छौँ। अब साँच्चै नाफाकै हिसाबले, कमाइकै हिसाबले कुरा गर्ने हो भने त ट्रेडिङमा जस्तो सजिलो उद्योगमा छैन। तर के छ भने हामी एउटा यो देशका नागरिक हौँ, राष्ट्रप्रति हाम्रो पनि केही न केही उत्तरदायित्व छ।
हजुर।
त्यो हिसाबले हामीले कमसेकम उद्योग खोलेर करिब करिब प्रत्यक्ष अप्रत्यक्ष धन्नै धन्नै तपाईँको 2-2.5 लाख मान्छेलाई चाहिँ रोजगारी दिन सकिरहेछौँ।
हजुर।
त्यो पनि एउटा सन्तुष्टि हो। आज देशमा बेरोजगार समस्याले गर्दाखेरि तपाईँ अहिले एयरपोर्टमा गएर हेर्नुभयो भने साँझको फ्लाइटहरूमा अब म्याक्सिमम् चाहिँ फ्लाइटहरूमा चाहिँ धन्नै धन्नै 60-70% चाहिँ आज युवाहरू विदेशीको स्थिति देखिन्छ।
हजुर। हजुर। हजुर।
त्यो विदेशी क्रमलाई रोक्न सक्यौँ, र विदेशबाट आउने आयातलाई केही न केही हदसम्म पनि हामी प्रतिस्थापन गर्न सकिराखेका छौँ। अब नेपालको व्यापार घाटालाई केही न केही भए पनि चाहिँ त्यसलाई चाहिँ कम गर्नको लागि हामीले योगदान गरिरहेछौँ। त्यो हिसाबले गर्दाखेरि सन्तुष्टि छौँ। लगानीकै हिसाबले बेनिफिटेड हुने हिसाबको कुरा गर्नुहुन्छ भने त त्यति सन्तोषजनक छैन। जति तपाईँको बाहिरबाट अरूले उत्पादन गरेर ल्याएको सामान बेच्न सजिलो छ, आफूले बनाएर उद्योग चलाएर बेच्न गाह्रो छ। अब त्यो पनि हाम्रो जस्तो देशमा अब धेरै कुराहरूका समस्या छन्। त्यसको बावजुद पनि हामी मैले भन्नुपर्दा धेरै उद्योगीहरू हामी सन्तुष्टि नै छौँ।
जस्तो यहाँले भर्खरै मात्र भन्नुभयो हजारै युवाहरू चाहिँ दिनको विदेशी नै गरेका छन् होइन, त्यो विदेशमा जाने युवाहरूलाई चाहिँ स्वदेशमै राखिएर अब यही क्षेत्रमा चाहिँ आबद्ध गर्नुको लागि यहाँहरूले चाहिँ विभिन्न समयमा चाहिँ केही रोजगारमूलक सिप तालिमहरूको चाहिँ कार्यक्रमको आयोजना गर्ने गर्नुभएको छ कि छैन?
हजुर हजुर,
उहाँहरूको लागि नै यहाँहरूले केही किसिमको पहल कदमी गर्न सक्नुभएको छ कि छैन?
छ, हामीले तालिम दिने गरेका छौँ र अझै पनि हाम्रो माग सरकारसँग मागै यही छ, कमसेकम एउटा यस्तो एउटा चाहिँ तपाईँको प्रशिक्षण दिने, एउटा चाहिँ राम्रो खालको चाहिँ स्कुलिङ गर्ने त्यो खालको चाहिँ एउटा व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो माग पनि छ। र वास्तवमा भन्ने हो भने यो सिटिबिटी अन्तर्गत अहिले धेरै प्लम्बिङ सम्बन्धी अब विभिन्न खालका चाहिँ तपाईँको चाहिँ कोर्सहरू राखेर चाहिँ ट्रेनिङ दिने गरिएको छ। खास गरी तपाईँको 8 क्लासदेखि नै त्यो खालको व्यवस्था गरिएको छ अथवा एसएलसी गरेपछि गर्ने गरिएको छ। अब यो जुत्ता चप्पल सम्बन्धी र सिलाइ बुनाइ सम्बन्धी पनि चाहिँ त्यो सिटिबिटी अन्तर्गत एउटा कोर्स राखेर कोर्समै ऐच्छिक विषय व्यावसायिक विषय चाहिँ राखेर चाहिँ यस्तो खालको चाहिँ तपाईँको चाहिँ यो जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता छ। त्यो कुरो सरकारले महसुस गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। हजुर
जस्तो उहाँहरूले तालिम त लिनुहुन्छ होइन, प्राप्त गर्नुहुन्छ, त्यो पछाडि चाहिँ उहाँहरूलाई चाहिँ रोजगारी दिन चाहिँ यहाँहरू कतिको सक्षम हुनुहुन्छ?
हजुर, होइन, अहिले त हामी कहाँ क्राइसिस छ, दक्ष जनशक्तिको क्राइसिस छ।
हजुर,
हामी हजुर
भने पछाडि नेपालमा चाहिँ यो जुत्ता चप्पलको उत्पादनको क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको चाहिँ अभाव छ।
अभाव, एकदमै अभाव छ, अभाव छ, दिन सकिन्छ।
हजुर
अझ चाहिँ तपाईँको त्यसरी दक्ष जनशक्ति हुने हो भने अझ योभन्दा बढी डिजाइनहरू आउँछन्, अझ योभन्दा बढी चाहिँ हामीले उत्पादन आफ्नो क्षमता बढाउन सक्छौँ। तपाईँले अघि भने जस्तै 60% जुन नेपाली मागलाई पूर्ति भइरहेको तथ्याङ्क भनिरहनु भएको छ, त्यसलाई 80% 90% पुर्याउन सक्ने चाहिँ एउटा आधार यो पनि हो।
हजुर, भने पछाडि जस्तो यो पेसामा चाहिँ युवाहरू बढी आबद्ध हुनुहुन्छ अथवा अरू कुनै वर्गकाहरू बढी आबद्ध हुनुहुन्छ, के छ?
हजुर, होइन, अहिले हामीले यो विगत केही वर्षदेखि हाम्रो फ्याक्ट्रीहरूमा हाम्रो यो GIZ भन्ने संस्थासित अथवा अरू एनजिओसित हामी सहकार्य गरेर खास गरी अब मेरै फ्याक्ट्रीमा पनि भन्नुहुन्छ भने यो कैलाली कञ्चनपुरतिरका जुन चाहिँ मुक्त कमैया महिलाहरू हुनुहुन्छ
हजुर हजुर
उहाँहरूलाई लिएर आएर हामी चाहिँ ट्रेनिङ गराइरहेछौँ र उहाँहरूलाई चाहिँ त्यो सक्षम भइसकेपछि हामी कहाँ काम दिइरहेछौँ। त्यसले गर्दाखेरि अब यसरी हामी आफै प्रशिक्षित गरेर आफै चाहिँ हामी दक्ष जनशक्ति चाहिँ उत्पादन गरिरहेछौँ। त्यो छ, हामीहरूले दिइरहेछौँ।
हजुर
र मैले भनौँ वास्तव भन्ने हो भने अहिले हामी कहाँ यो बाहिर जाने जुन ट्रेन छ, जस्तो चाहिँ तपाईँको खाडी मुलुकहरूमा, त्यो खाडी मुलुकमा जाने गएर कमाउने भन्दा हामी कहाँ वास्तवमा चाहिँ सिप सिकेर कमाउनेहरूले राम्रो कमाइरहेछन्, काम गर्नेहरूले राम्रो कमाइरहेछन्।
हजुर हजुर
मैले तपाईँलाई एउटा उदाहरण दिउँ। एकजना भाइ हामी कहाँ चाहिँ एउटा कटिङ मास्टरको काम गर्नुहुन्थ्यो यहीँ सिकेर, उहाँले लगभग 30-35 हजार रुपियाँ महिनाको कमाउनुहुन्थ्यो।
हजुर
उहाँले ओभर टाइम राम्रो गर्दाखेरि झन्डै 40-45 हजारसम्म पनि कुनै महिना हामी कहाँ बनाउनुहुन्थ्यो। उहाँ खाडी मुलुक जानुभयो, 3 महिनामा फर्केर आएर अहिले मै कहाँ काम गरिरहनु भएको छ।
हजुर
उहाँ गएर जति यहाँ मेहनत गर्दाखेरि जुन प्रतिफल छ त्यो प्रतिफल चाहिँ वास्तवमा भने विदेश गएर त्यो हुँदैन।
हजुर
तर हाम्रो नेपाली आम नेपालीहरूको ट्रेन्ड के छ भने बाहिर गएर चाहिँ 12 घन्टा 14 घन्टा 15 घन्टासम्म पनि घोटिएर काम गर्ने, नेपालमा चाहिँ काम नगर्ने, त्यो स्थितिले गर्दाखेरि पनि अलिकति यो बाहिर जाने क्रम बढी बढ्या हो। वास्तवमा अहिले हरेक क्षेत्रमा तपाईँ एउटा राम्रो फ्याक्ट्रीको लागि अथवा कुनै कम्पनीको लागि एउटा एकाउन्टेन्ट राम्रो खोज्नु हो भने पाउनुहुन्न, होइन?
हजुर
दक्ष जनशक्ति हरेक क्षेत्रमा हरेक फ्याक्ट्रीहरूमा हरेक कम्पनीहरूमा चाहिँ वास्तवमा अभाव देखिएको छ अहिले।
हजुर।
हजुर,
भने पछाडि यो जति पनि युवाहरू चाहिँ विदेश पलायन हुँदैछन् त्यही अनुसार चाहिँ जनशक्तिको पनि अभाव हुँदै गएको छ।
एकदम एकदम अभाव हुँदै गइरहेछ।
हजुर।
हजुर
जस्तो यहाँहरूले भर्खरै मात्रै भन्नुभयो यो क्षेत्रमा चाहिँ धेरै युवाहरूलाई क्रमिक रूपमा तालिम दिएर राखिराख्नु भएको छ।
हो।
जस्तो महिलाहरू पनि कतिको आफू चाहिँ इन्ट्रेस्टेड भएर यो क्षेत्रमा आबद्ध हुन थाल्नु भएको छ?
अहिले त वास्तवमा भन्ने भने यो जुत्ता चप्पल फ्याक्ट्रीहरूमा तपाईँको खास गरी सिलाइको सेक्टरमा त मलाई लाग्छ अब पुरुषहरूको भन्दा महिलाहरूको सङ्ख्या बढी भइसकेको छ, प्रशस्त हुनुहुन्छ अहिले महिलाहरूको पनि यो क्षेत्रमा चाहिँ राम्रो इन्ट्री भइरहेछ।
हजुर हजुर हजुर।
हजुर,
जस्तो राज्यले चाहिँ स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्न चाहिँ कस्तो किसिमको सहयोग गरेको छ कि छैन यहाँहरूलाई?
अब खासै एकदमै अब सहयोग गरेको छैन, केही पनि गरेको छैन भने नेगेटिभ कुरा त नल्याउँ, तर मेरो अनुभवमा राज्यबाट खासै खालको त्यस्तो खालको देखिने गरी योगदान चाहिँ खास केही पनि छैन।
हजुर। के गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ अलिकति भए पनि राज्यले यस्तो गर्दै चाहिँ हामी यस्तो गर्न सक्थ्यौँ भन्ने केही परेको छ कि छैन?
होइन, मैले भने नि विगत धेरै लामो समयदेखि हामीले उठाउँदै आएका केही मागहरू छन्, जस्तो र मेटेरियलको इम्पोर्टमा अथवा र मेटेरियलको ल्याउने उसमा चाहिँ अलिकति ट्याक्सहरूको डिफ्रेन्सेस बढी गर्नु पर्यो भन्ने त्यो हाम्रो माग छ।
हजुर
अर्को कुरा जस्तो दक्ष जनशक्ति उत्पादनको निम्ति जुन प्रशिक्षण केन्द्रहरूको चाहिँ स्थापना गर्नुपर्ने त्यो हाम्रो धेरै अगाडिदेखिको माग छ।
हजुर
अब हरेक सरकार हरेक मन्त्रीजीहरू कुरा गर्दा पोजिटिभै गर्नुहुन्छ, तर खै अहिलेसम्म कार्यान्वयन हुन सकेका छैन।
हजुर
हामी लागिरहेछौँ, हाम्रो एसोसिएसनको माग भइरहेछ होइन। जस्तै अब यही औद्योगिक प्रदर्शनी गर्दाखेरि पनि हामी आफूले वास्तवमा भन्ने आफ्नो खल्तीबाट पैसा हालेर हामी यो प्रदर्शनी गरिरहेछौँ।
हजुर
वास्तवमा भन्नुहुन्छ भने यो प्रदर्शनीमा जस्तो म गोल्डन स्पोन्सर, सिल्भर स्पोन्सरहरूले जुन खालको कन्ट्रिब्युट गर्नुभएको छ त्यसको बेनिफिट भन्दा बढी चाहिँ उहाँहरूले चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ। त्यसमा पनि राज्यबाट खासै त्यस्तो खालको जुन एउटा योगदान छैन। र त्यसको लागि पनि हामी के भनिरहेछौँ भने एउटा यस्ता खालका औद्योगिक हाम्रो जुत्ता चप्पलको मात्रै नभएर विभिन्न खालका कृषि सम्बन्धी छन्, धेरै छन्, यो औद्योगिक उत्पादनहरूलाई बेला बेलामा प्रदर्शन गर्नको निम्ति एउटा स्पेसल जोन चाहिँ स्पेसल ठाउँ चाहिँ बनाइदिनु पर्यो भनेर हामीले धेरै लामो समयदेखि मागिरहेछौँ। त्यो त्यति कमसेकम राज्यले प्रोत्साहन गर्नको निम्ति पनि गर्नुपर्ने जरुरी हो।
हजुर
त्यस्तै हाम्रो अर्को माग भनेको जस्तो यही जुत्ता चप्पलहरू छरिएर हामी आफ्नै तरिकाले विभिन्न ठाउँमा छरिएर चाहिँ बनाइरहेछौँ, फ्याक्ट्री राखिरहेछौँ। कमसेकम एउटा ठाउँमा एउटा औद्योगिक जोन बनाइदियो भने एकै ठाउँमा त्यो गर्दाखेरि हाम्रो कस्ट कम पर्छ। त्यसले गर्दाखेरि नेपाली उपभोक्ताले अहिले जुन मूल्यमा लिइरहनु भएको छ त्योभन्दा कम मूल्यमा चाहिँ उहाँहरूले उपयोग गर्न पाउनुहुन्छ। यी सबै कुराहरू राज्यबाट हुन जरुरी छन्। तर हामी धेरै आवाज पनि उठाइरहेछौँ, कुरा गर्दा सबै पोजिटिभ हुन्छ तर कार्यान्वयनको पक्षमा अहिलेसम्म छैन। त्यसले गर्दाखेरि म एउटा पोजिटिभ मान्छे, टोटल्ली नेगेटिभ केही पनि भएन भन्न त चाहन्न, तर अब के भनौँ यस्तै छ, विडम्बनै छ भन्नु पर्यो। हजुर,
जस्तो यहाँले भर्खरै मात्र भन्नुभयो राज्यले कुनै किसिमको सहयोग नपाइराखेको अवस्थामा चाहिँ जस्तो यो उत्पादनलाई चाहिँ बढाउनको लागि सबै उपभोक्ताहरूको मागलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ कस्तो किसिमका चुनौतीहरू पनि यहाँहरूले चाहिँ सामना गरिराख्नु परेको छ?
होइन, चुनौती भने त मैले अघि नै धेरै कुराहरू भने, त्यसैलाई भन्नुपर्दा अब जस्तो जनशक्तिको अभाव, तपाईँको अब भनौँ न मार्केटिङमा धेरै समस्याहरू छन्। अब एउटा कुरा, दोस्रो कुरा हामी दुईटा ठुला मुलुक, धेरै जनसङ्ख्या भएका, अब धेरै विकसित मुलुकको बिचमा छौँ।
हजुर
त्यसले गर्दाखेरि त्यहाँका उत्पादनले नेपालभित्र आउने जुन जुन खालको चाहिँ चाप छ त्यो चापलाई पनि हामीले बेहोरिराखेका छौँ। यी सबै कुराहरू छन्। हुन त अब यो ओपन मार्केटमा अब ती सबै कुराहरूलाई चाहिँ रोक्नै त सकिन्न, तर पनि त्यसलाई केही मात्रामा तपाईँको चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्छ अथवा नेपाली उत्पादकलाई फेसिलिटेट गर्ने खालका पोलिसीहरू बनाउन सकिन्छ। ती धेरै कुराहरू छन्।
हजुर
अब त्यस्तै अब अहिले भर्खर त अब केही समय यता लोड सेडिङ छैन, तर पनि त अब नेपाली उद्योगहरूको सबभन्दा ठुलो समस्या भनेको तपाईँको लोड सेडिङको कारणले गर्दा बिजुलीबाट उत्पादन गर्ने ठाउँमा जुन हामी डिजेल प्रयोग गर्छौँ, डिजेल प्रयोग गर्दा कति महँगो पर्छ जेनेरेटरहरू प्रयोग गर्दा।
भनेपछि यो लोड सेडिङ केही कम भइसके पछाडि चाहिँ यहाँहरूलाई पनि टेवा चाहिँ पुगेको छ।
एकदम एकदम राहत मिलेको छ। यो त एकदमै राहत मिलेको छ यो लोड सेडिङ नहुँदाखेरि चाहिँ।
हजुर।
हो, यस्तै धेरै समस्याहरू छन्।
हजुर।
हजुर।
जस्तो सबै नेपालीहरूको खुट्टामा चाहिँ यो स्वदेशीमै उत्पादन भएको जुत्ताहरू देख्नको लागि चाहिँ के गर्नु पर्ला, अब यहाँको विचारमा के छ?
होइन, अब यस्ता औद्योगिक मेलाहरूमा आएर एकचोटि सबै उपभोक्ताहरूले हेरिदिनु पर्यो, दर्शकहरूले हेरिदिनु पर्यो। अनि त्यसपछि हामीले जुन उत्पादन गरिरहेछौँ त्यसमा सल्लाह सुझावहरू दिनु पर्यो। अहिले हाम्रो यो प्रदर्शनीको एउटा उद्देश्य त्यो पनि हो, उपभोक्ताहरू आउनुहोस्, हाम्रो स्टलमा आउनुहोस्, हेर्नुहोस्, हाम्रो केही कमी कमजोरीहरू छन् भने तपाईँहरूले चाहिँ त्यो सुझाव दिनुहोस्, त्यो सुझावलाई हामी ग्रहण गरेर अझ त्यसलाई सुधार्छौँ, होइन, यस्तो खालको हुनुपर्ने, यो त्यो खालको चाहिँ हामी गर्न सक्छौँ। यिनै कुराहरू हुन् वास्तवमा भन्ने भने।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो 13औँ प्रदर्शनी हामीले जुन गरिरहेछौँ, हामी नेपाली जुत्ता चप्पल, त्यस्तै लेदर गुड्सहरू छन्, जस्तो अब तपाईँको लेदरका ज्याकेटहरू पाउनुहुन्छ, ब्यागहरू, बेल्टहरू, पर्सहरू, विभिन्न चिजहरू चाहिँ त्यहाँ राखिएको छ। त्यस्तै चाहिँ सुटका कपडाहरू राखिएको छ, तपाईँ सुटहरूका डिजाइनहरू राखिएको छ, विभिन्न गार्मेन्टका कपडाहरू राखिएको छ। ती चिजहरू चाहिँ तपाईँले अर्डर गर्न सक्नुहुन्छ। आउनुहोस्, हेर्नुहोस् र त्यसपछि हामीलाई सुझाव दिनुहोस्। एकचोटि सबै उपभोक्ताहरू जो नेपाली जुन औद्योगिक प्रदर्शनी छ यसमा आइदिनुहोस् र स्वदेशी उद्योगलाई माया गरिदिनुहोस्। त्यसले गर्दाखेरि हाम्रो देशको भलो हुन्छ, व्यापार घाटा कम हुन्छ, होइन? अब हाम्रो नेपाली पैसा बाहिर जाँदैन र नेपालीले काम पनि पाउँछन्, माम पनि पाउँछन्। यिनै यिनै कुराहरूको लागि चाहिँ प्रोत्साहन गरिदिनुहोस् भनेर सबै नेपाली उपभोक्ताहरूसँग चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद। माउन्टेन टेलिभिजनलाई पनि हाम्रो यो औद्योगिक प्रदर्शनीको बारेमा केही कुराहरू राख्ने जुन मौका दिनुभयो यसको लागि विशेष धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जुत्ता चप्पल उत्पादक एसोसिएसन नेपालका सल्लाहकार भीमलाल पौडेलसँग। पछिल्लो समय छालाजन्य उत्पादन भएका जुत्ता चप्पलहरूको अवस्था के कस्तो छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको हाम्रो निर्धारित समय सकिएको छ। भोलि हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।